गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ उसले मैतेले बाल दमा झुन्डाएको तपाईँ कतिको याद गर्नुभयो हेर्नु है। यहाँ चाहिँ मैतेले दमा झुन्डाएको होइन, त्यहाँबाट इन्ट्री गरेको होइन, त्यो पुजारीले उसलाई के अरे मैतेलाई लखटेको ठाउँ। अनि हेलो गाइज, हामी चाहिँ अब यो कास्कीकोट भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ पुजार सार्कीको सुटिङ भएको थियो, पुजार सार्की फिल्मको। हामी त्यो ठाउँमा जाँदैछौँ। निकै नै त्यहाँ सायद अहिलेसम्म हामी त्यहाँको केही रमणीय स्थान, त्यहाँको इतिहासहरूको बारेमा भिडियो लिएर आउने छौँ। गाइजहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी उता पुराना घरहरू पनि देख्न सक्छौँ यहाँबाट गाइजहरू होइन, यस्तो पुराना घरहरू होइन, निकै निकै सुन्दर लाग्छ कि यस्ता पुराना घरहरू मलाई होइन। हजुरहरूले कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब हामी अझै पनि अगाडि जाँदैछौँ। यो सरङकोटबाट लगभग 5 किलोमिटरको डिस्टेन्समा पर्दछ यो कास्कीकोट। हामी कास्कीकोटबाट अलिकति पैदल यात्रा गरेर माथि कास्कीकोटको मन्दिरसम्म अनि दरबारसम्म पनि पुग्नेछौँ। त्यहाँका विभिन्न ठाउँहरूका रमाइला ठाउँहरूका पनि भिडियो लिएर आउनेछौँ। हामी यहाँ देख्न सक्छौँ गाइजहरू, यो लालुपाते फुल पनि ढकमक्क फुलेर बसेको छ। बाटो यस्तै स्पेसल छ, ठाउँ त्यस्तै राम्रो, त्यस्तै सुन्दर होइन। हेलो गाइज, यतिखेर भने हामी यो कास्की जिल्लाको कास्कीकोटमा छौँ होइन। हामी कास्कीकोटको दरबारमा जाँदैछौँ। यहाँ चाहिँ तपाईँहरूलाई कतिलाई आइडिया छ कि छैन, कतिले हेर्नु भएको छ कि छैन, Pujar Sarki film shooting भएको ठाउँमा हामी एकदम जाँदैछौँ। त्यहाँ माथितर्फ होइन, त्यो चाहिँ हामी सबै देखाउनेछौँ। यहाँ आमालाई पनि थाहा होला नि होइन, यो पुजार सार्कीको सुटिङ हुँदाखेरि बसेको घर छ नि एउटा, के अरे एउटा सिन थियो कि त्यहाँ यार, कटेर छाप्रो हालेको उता हो। को कोले हेर्नु भएको छ कि छैन गाइजहरू होइन। हामी त्यस्तो स्पेसल ठाउँमा आएका छौँ जहाँ चाहिँ अन्तर्जातीय विवाह गऱ्यो भनेर पुजार सार्कीलाई गाउँले लखटेको, पुजार सार्की र मैतेलाई होइन।
ए अँ, लास्ट फाइटमा है।
लास्ट
अँ, पामे देखिन्छ हो। कति छ माथि जान धुरीमा?
ए तपाईँ अब चाँडो जानलाई हिँड्नेलाई आधा घन्टा लाग्ला। जान सकिन्छ।
कति बजे कति बजे? रात पर्ने बेला भिडियो खिच्छ।
अब आउनु लागिसक्यो हामी, यो नजिक नजिक आइयो होइन, यो कास्कीकोटको दरबार सिम। हामी लगभग आधी घन्टाको यात्रा ट्र्याकिङ पैदल यात्रापछि हामी एक्चुअल डेस्टिनेसनमा आउन लागिसकेका छौँ। तपाईँ इफ यदि यो पोखराबाट कुनै नयाँ गन्तव्य नयाँ ठाउँमा आउन चाहनुहुन्छ भने यो चाहिँ तपाईँलाई एक्चुअल डेस्टिनेसन हुनसक्छ। गाइजहरू तपाईँहरू आउनु होला। हामी यो कास्कीकोटको माथि कास्कीकोट दरबारमा जाँदैछौँ। यहाँ जुन चाहिँ यहाँ चाहिँ पुजार सार्की सुटिङ भएको स्थल हो, यो सम्पूर्ण स्थलहरू हामी त्यहाँ आउँदैछौँ। जुन पुजारले पूजा गरेको ठाउँ कास्कीकोट दरबार, हामी त्यहाँ पुग्दैछौँ। भिडियोलाई चाहिँ नछुटाइकन हेर्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, को कोले पुजार सार्की हेर्नु भएको थियो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी लाइभमा चाहिँ यो ठाउँ देखाउँदैछौँ। यो यहाँ हामी आइसकेको छ गाइजहरू। अब हामी यो ट्र्याक्क लगाएर के अरे कास्कीकोटमा छौँ। कास्कीकोटको दरबारमा अब हामी पुग्दैछौँ। थोरै माथि छ, त्यहाँ चाहिँ स्पेसल छ, स्पेसल भ्यू देख्न सकिन्छ त्यहाँबाट। अहिले हामी चाहिँ तपाईँलाई देखाउँछौँ। पहिला भने हामी यताबाट हेर्छौँ, माथि माछापुच्छ्रे हिमालको थोरै हिम श्रृङ्खला देखिएको छ, त्यो फालेन कि भने यो तमाल र बादल लाएर भयो कुनै पनि हिमाल हिम श्रृङ्खलाहरू देखिएको छैन। हामी देख्न सक्छौँ गाइजहरू। अब हामी यहाँबाट त्यो कोटमा जान्छौँ। त्यो कोट भनेको यस्तो स्पेसल कोट हो, सायद तपाईँहरूले पुजार सार्की फिल्म हेर्नु भएको छ कि छैन? हेर्नु भएकोलाई चाहिँ स्पेसल लाग्नेवाला छ, नहेरेकोलाई चाहिँ अहिले हेरेपछि स्पेसल लाग्नेवाला छ होइन गाइजहरू। अब हामी भने त्यो उसमा जान्छौँ, एक्चुअल डेस्टिनेसनमा जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। त्यहाँको हामी त्यहाँको इन्ट्रीदेखि लिएर भित्र सम्पूर्ण भ्यूहरू देखाउनेछौँ। एकदम स्पेसल छ कि त्यहाँको एकदम। मलाई चाहिँ म यो गुल्मीबाट एक्चुअल भन्दाखेरि गुल्मीबाट म यो कास्की कोट हेर्नको लागि भने पनि म पोखरा आएको थिएँ हिजो। आज भने हामी यो कास्की कोट आएको छौँ। पहिलो गन्तव्य मेरो भनेको यहाँ कास्की कोट हो। यो कोटलाई चाहिँ हेर्न ज्यादै इच्छुक भएको कारणले र तपाईँहरूलाई देखाउँ होइन, तपाईँको प्रतिक्रिया के आउँछ भन्ने हिसाबले म यहाँ आएको छु। अब हामी भने यो कोटको दरबारभित्र जाँदैछौँ। दरबारको कति दामी छ कि ढुङ्गै ढुङ्गाले बनाएको। गाइजहरू तपाईँले देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ उसले मैतेले दमा झुन्डाएको तपाईँ कतिको याद गर्नुभयो हेर्नु है। यहाँ चाहिँ मैतेले दमा झुन्डाएको होइन, त्यहाँबाट इन्ट्री गरेको होइन। अनि यहाँबाट चाहिँ के अरे उसले लखटेको ठाउँ के त्यो पुजेरीले उसलाई के अरे मैतेलाई लखटेको ठाउँ। अनि दकुर्दै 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 गएर यहाँबाट राउन्ड लाएर यसमाथि यो पर्खालमाथि गएर ट्याक्क दमा बजाइदिन्छ नि त होइन। यहाँ नाम पनि लेखेको रहेछ है। ल हेर्नुहोस् यहाँबाट होइन।
अब यो कास्की कोट के हो त भन्दा यो पहिला त्यहाँको दरबार हो र दरबार त अर्को तल्लो पक्षमा थियो। त्यो भारदारी उता पूर्वतिर रहने एउटा भारदारहरू बस्न मिल्ने भारदारी कक्ष हो भने बिच गुप्तकालीको मन्दिर हो। त्यो गुप्तकाली भनिन्छ लगारसाबाट एउटा झिल्को उडेर आएर त्यहाँ बसेर म गुप्त रूपले बस्न चाहन्छु भनेको हुनाले यहाँ गुप्तकाली भगवतीको पूजा हुन्छ र यानि कि यहाँ भैरवहरूको पूजा हुन्छ, पञ्चपर्वी पूजाहरू गरिन्छ यहाँ। र यहाँको पूजा व्यवस्था तत्कालीन त्यही बेलादेखिको गुठी परम्पराले चल्दै आइरहेको छ। यहाँ 12 जना 6 जना पण्डितहरू, 6 जना पाँडाहरू, यो मगरहरू, अनि त्यहाँबाट खवासहरू छन् भने यहाँ चाहिँ फेरि 6 जना बानादार भनेका बाजा बजाउने छन्। तिनीहरू बडा दसैँमा घटस्थापनादेखि पूजा गर्छन्, चैते दसैँमा पूजा गर्छन् र आफ्ना आफ्ना पञ्चपर्वीहरू पूजा गर्ने यहाँको परम्परा छ। र यहाँको मौलिक कुराहरू भनेका यहाँ सरुन खेल यद्यपि छ, यो ढाल तरवारको युद्धको कौशल यहाँ हेर्न पाइन्छ। कुँवर जातिहरूले त्यो युद्ध कौशल देखाउँछन् फुलपातीको दिन, त्यो फुलपाती बढाइ गर्दाको दिन यही हामी अगाडिको यो धुपी चौर यानि कि कुलोमण्डल पार्कमा, र त्यो परम्परा यहाँ रहिरहेको छ। यसो त कास्की राज्यको नामाकरणै यही ठाउँको ठिक 1 किलोमिटर उता कश्यप ऋषिले तपस्या गरेको हुनाले यो ठाउँलाई पहिला पुराणकालीन समयमा केशरन्ध्र भनिन्थ्यो, पछि कश्यपले तपस्या गरेको हुनाले यसलाई कश्यप भनियो। काश्यप कश्यपी कश्यपी हुँदाहुँदै कास्की अनि कास्की भयो। यसैले आफैले यो ठाउँको नामको जो जिल्लाको नामको लिने सौभाग्य पनि यही ठाउँले पाएको छ। र यसमा धार्मिक पर्यटकहरू, तान्त्रिक पर्यटकहरू निकै धेरै आउने गर्छन् यो सिजनहरूमा। अब यसमा चैत दसैँ बडा दसैँमा ठुलो मेलाहरू लाग्छ र यहाँ त्यो यो एउटा कालीको मन्दिरमा यो एउटा मात्र एउटा यस्तो मन्दिर हो जुन मन्दिरको सिको हुँदै लङजुङ, लङजुङपछि गोर्खा भयो, गोर्खा काली, लङजुङ कास्की काली, यी यहीँबाट जाँदै जाँदै गएर विकास गरेका हुन्। जहाँ जहाँ राजा बसे त्यहीँ चाहिँ शक्तिको पूजा गर्ने चलन चलेको हो। र यो कास्की यहाँ चाहिँ यो धार्मिक महत्त्वले आफैमा बहुत धेरै महत्त्व राख्छ। शक्तिपीठको रूपमा पनि यो बहुत महत्त्व छ र ऐतिहासिकमा नि त्यस्तै छ। र पर्यटकीय हिसाबले फेवाताल, माछापुच्छ्रे, हिमाल र ताल एकै ठाउँबाट देखिन सक्ने यो मनोरम दृश्य भएको ठाउँ पनि आफैमा कास्कीकोट कालिका मन्दिर भन्नुहोस्, कास्कीकोट दरबार क्षेत्र भन्नुहोस्, यहाँ यस्तो रहेको छ। र यहाँ पुराना धेरै नम्सहरू छन्, जस्तै त्यो बेला परेड खेल्ने मैदान हामी यहीँ अगाडि देखिरहन्छौँ। यो मैदान त्यो परेड खेल्ने अथवा सैनिक अभ्यास गर्ने कुरा हो। यहाँ निकै आड प्याडहरू छन् र यहाँ त्यो बेला तत्कालीन बनेका बङ्करहरू छन् र भग्नमा धेरै अरू कोट किल्लाहरू पनि छन् यहाँ। यस्तो प्रकारको अवस्था यहाँ रहेको छ र यो आफैमा इतिहासमा महत्त्वपूर्ण ठाउँ हो त ओझेलमा जरुर छ। यसमा यी लुप्त भएका राग मालश्रीहरू अनि यी सरुण खेलहरू यसमा कहिलेकाहीँ यहाँ देख्न सकिन्छ र त्यो देख्ने चलन छ, चलाउने प्रदर्शन गरिन्छ। यसको मतलब ती पर्वपर्वहरूमा र यहाँ विभिन्न पर्वहरू मनाइने यस्तो किसिमको एउटा ठाउँ हो र पर्यटक दृष्टिकोणले पनि यो आफैमा राम्रो छ र ऐतिहासिक दृष्टिकोणले पनि राम्रो छ। पौराणिक कुराले त भइहाल्यो, जहाँ कश्यप ऋषिले तपस्या गर्नुभयो, यो किसिमको विषयवस्तु रहेको छ।
फिल्म पनि एकदम स्पेसल थियो, एकदम रमाइलो थियो। सो त्यसैले चाहिँ म यहाँ चाहिँ आउने बाध्य भएको होइन। एकदम रमाइलो थियो त्यतिखेरको फिल्म। उतिखेर हो म टाइम व्यस्तताको कारण आउनु सकेन। म एकदम परमेश्वर योजना पोखरामा छिरेँ भने यो ठाउँमा जानै पर्छ भन्ने मेरो योजना थियो। फर्स्ट डेस्टिनेसनमै यही थियो मेरो भ्लग, पोखराको भ्लगमा चाहिँ फर्स्ट डेस्टिनेसन यही थियो। र टाइम बस हामी त्यही शरणकोट मात्रै पस्यौँ, त्यहाँभन्दा अन्त बसेका छैनौँ होइन। अब यहाँबाट चाहिँ हामी विभिन्न रमाइलो स्थानहरूको हामी अवलोकन गर्दै हामी जानेछौँ। यहाँबाट चाहिँ माछापुच्छ्रे हिमालहरू पनि देखिन्छ गाइजहरू। ठ्याक्कै टल्क्यो होइन, हिमाल पनि टल्किसक्यो यतापट्टि होइन। अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल सर्लक्क देखिन्छ होइन। कस्तो स्पेसल तरिकाले हिमाल टल्किरहेको छ। ठाउँ कस्तो लाग्यो गाइजहरू? हामी अबको दिनहरूमा नयाँ ठाउँ नयाँ परिवेश हामी लिएर आउने नै छौँ। यो ठाउँ तपाईँहरूले देख्नु भएको थियो कि थिएन, यो ठाउँमा आउनु भएको छ कि छैन गाइजहरू कमेन्ट गर्नुहोला। अझ तपाईँ भनेको बिहान पख आउनुभयो भने यो हिम श्रृङ्खला यस्तो स्पेसल देखिन्छ होइन। अहिले चाहिँ बादल आइरहेको छ, अलिकति माछापुच्छ्रे चुच्चा चुच्चा पनि देखिरहेको छ, थुङ्गा थुङ्गा हिमाल देखिरहेको छ। मलाई एकदम राम्रो एकदम सुन्दर लागेको ठाउँ हो, एकदम स्पेसल लागेको ठाउँ हो यो।